ल दर्शकवृन्द, अब यो पूर्ण हाफमा पनि कुनै निर्णय नभएको अनुसार अब यो पेनल्टी सुटआउटद्वारा यो निर्णय गरिनेछ। र यहाँ तपाईँको दार्जिलिङ कागझोडा बनाम एलएसएफसीमा आज सम्पन्न भइरहेको अब यो निर्णय पेनल्टी सुटआउटद्वारा गरिनेछ र पहिलो सुट हान्दैछ एलएसबाट। र यो पेनल्टीको मुख्य निर्णायक फानोस लेप्चा हुनुहुन्छ भने
पहिलो सुटआउट एलएसको पक्षबाट, पहिलो सुटआउट पेनल्टी सुटआउट एलएसको पक्षमा।
सहनिर्णायक सन्जोल लेप्चा अनि एनरा लेप्चा र यो केवल राईले हान्दैछ। सेभ भएको छ।
गोल गर्नमा सक्षम, गोल गर्नमा सक्षम। दोस्रो सुटआउट गोल गर्नमा सक्षम एलएसको पक्षबाट। गोल गर्नमा सक्षम। तेस्रो सुटआउट दार्जिलिङ। गोल गर्नमा सक्षम। गोल गर्नमा सक्षम। चौथो सुटआउट गोल गर्नमा सक्षम। गोल गर्नमा सक्षम। र यस मौकामा पहिलो मौका एलएसको पक्षबाट। गोल गर्नमा सक्षम। गोल गर्नमा सक्षम। र यो पहिलो पेनल्टी दार्जिलिङ बनाम एलएस माझ भएको पेनल्टीमा दुवै पक्षबाट पेनल्टी सुटआउटबाट पनि बराबर भएको खण्डमा निर्णायक मण्डलीले यस खेललाई
यो पनि ड्र, पेनल्टी पनि ड्र भएको छ। र अब यो क्याप्टन र यो फेरि पनि कन्टिन्यू हुँदैछ पेनल्टी सुटआउट।
एलएसको पक्षबाट।
बाहिर।
दार्जिलिङको पक्षबाट।
यो सेभ।
फेरि पनि पेनल्टी सुटआउटबाट यो निर्णय भइरहेको छ। सातौँ मौका एलएसको पक्षबाट। गोल गर्नमा सम्पूर्ण दर्शकवृन्द, गान्धी स्मारक फुटबल टुर्नामेन्टको पहिलो सेमिफाइनलको खेल 7-7 पेनल्टीद्वारा यस खेललाई